रूपन्देही सदरमुकाम भैरहवामा 2010 सालतिर खेतीयोग्य जमिन प्रशस्त थियो। 250को हाराहारीमा मात्रै घर थिए। त्यसबेला भैरहवाको 99% जमिनमा धान, गहुँ र तरकारी खेती गरिन्थ्यो। त्यहाँ उत्पादित धान, गहुँ र तरकारीले खान पुग्थ्यो। बिस्तारै भैरहवा लगायत रूपन्देहीमै तीव्र सहरीकरण सुरु भयो। घर तथा उद्योग धन्दा बनेपछि धान, गहुँ झुल्ने खेतीयोग्य जमिन मासिँदै गए। भैरहवामा 6.5 दशकमा खेतीयोग्य जमिन मासिएर घरैघरले भरिभराउ भएको छ।
यस सिद्धार्थनगर नगरपालिकामा बसाइसराई गरेर आउने र यहाँ नयाँ घरहरू बनाउने काम एकदम तीव्र भएको नक्सा पासको रेकर्डबाट देखिन्छ। जस्तै वर्षमा 800, 800-900 नक्साहरू पास भएको देखिन्छ।
2070को तथ्याङ्क अनुसार सिद्धार्थनगर नगरपालिकाभित्र खेतीयोग्य जमिन मासिएर 2900 हेक्टर क्षेत्रफलमा खुम्चिएको छ। 2009-10 सालतिर 250को हाराहारीमा घर रहेको नगरमा अहिले 13,000 बढी घर बनिसकेका छन्।
मेरो ख्यालमा त्यो टाइममा 200-250 घर मात्रै थियो र खेतीयोग्य जमिन धेरै थियो। चारैतिर खेती, साना साना गाउँहरू ठाउँ ठाउँमा हामी घुम्न जान्थ्यौँ। त्यसपछि फेरि आएर जब यो बुटवल भैरहवाको बाटो केही ग्रेभलिङ सेभलिङ टाइप भएर बनेपछि त्यो यसको बस्ती बढ्यो।
तथ्याङ्क अनुसार 2071-72देखि 2075-76सम्म सिद्धार्थनगरमा खेतीयोग्य जमिन मासेर 3000 पक्की घर बनेका छन् भने 2000 बढी अस्थायी घर बनिसकेका छन्। सडक, यातायातको सहज पहुँच, शैक्षिक हब, स्वास्थ्य हब, भारतसँगको सीमा नाका, मुलुककै दोस्रो ठूलो भन्सार नाका, एयरपोर्ट, बुद्ध जन्मस्थल लुम्बिनीको प्रवेशद्वार, स्थलमार्गी पर्यटक आउने मुलुककै ठूलो नाका, रोजगारीका सम्भावना, उद्योग धन्दा स्थापना जस्ता कारणले पनि भैरहवामा खेतीयोग्य जमिन मासेर बस्ती विकासले तीव्रता पाएको छ। रूपन्देहीबाट प्रकाश न्यौपानेको रिपोर्ट।